स्कुलहरूमा कुरा तपाईँलाई नभने सेयर गरेको पाइदिएँ। कोही कोही त्यस्तो भयो भने it's very serious. कुनै कुनै केसमा हाम्रो पेरेन्टिङ यति स्ट्रिक्ट हुन्छ कि त्यो बच्चा they like to run away. Like recently एउटा केसमा एकजना बच्चाले उसको पेरेन्ट्स स्कुल आउनु भएको थियो। उसले स्कुलमै के बुझ्यो भने अब मेरो टिचर र मेरो पेरेन्ट्सले मेरो धेरै कम्प्लेन गर्नुभयो, अब म घर कसरी जाने होला भनेर त्यो दिन घरै नगइकन साथीको घरमा लुकेर बस्यो। अनि धेरै खोज्यौँ कि यताबाट पनि खोज्यौँ कताबाट खोज्यौँ, ऊ बस पनि टाइममा चढेकै हो, सबै भयो, तर घर नगइकन उसको कतै साथीकोमा ऊ त्यो दिन चाहिँ नजाने भनेर प्लान गरेको रहेछ। किन त? मेरो बाबा will have time to think. आजको रिस र भोलिको रिसमा फरक हुन्छ नि त। आज तात्तातो रिस छ, भोलि अलिकति सेलाउँछ, त्यो सेलाएको बेला म जानु पर्ला भनेर उसले त्यो लेभलसम्म सोचेर त्यो टिनेज बच्चा नि त्यो घर गएन। धेरै प्रब्लम भयो त्यो बेलामा। त्यो बेलामा हामीले त्यो बच्चालाई गाली गर्ने भन्दा पनि त्यो बच्चालाई कस्तो सिरियस प्रब्लम भयो होला त, पेरेन्टिङ कस्तो छ घरमा, यहाँ टिचरले कस्तो डिल गर्नुभएको छ, त्यो सबै कुरा इम्पोर्टेन्ट हुन्छ। अर्को यहाँ स्कुलको होइन, पास्टमा एक एउटा स्कुलको पनि एउटा इन्फर्मेसन त्यो हामी सेयरिङमा आएको थियो। क्लास 4-5 को बच्चा, बाबा एकदमै स्ट्रिक्ट, जाँच फेल भयो, जाँचमा फेल भएपछि अब क्लास हुन्छ, रिजल्ट लिएर त्यो स्कुलमा चाहिँ जाँच भइरहेको थियो, न मतलब रिजल्ट भयो तर क्लास पनि चलिरहेको थियो। अनि रिजल्ट ल्याउँदाखेरि बच्चालाई लिएर रिजल्ट ल्याउँदाखेरि थोरै मार्क्स आएको थियो, तिमीलाई पख न घर गएर म के गर्छु भन्नुभएछ कि बाबाले सानो बच्चालाई, तिमीलाई पख न घरमा म के गर्छु त्यति भन्नुभएको। त्यो बच्चाले धेरै अब काल्पनिक त हो, उसको इमेजिनेसनमा धेरै पनिसमेन्ट आउनु थाल्यो। अब मेरो बाबाले मलाई यस्तो गर्ने होला, यस्तो घरमा दौडेर गएछ त्यो बच्चा, अनि बच्चा लुकेर बसेछ दराजको भित्र। अनि त्यो पेरेन्ट्सले स्कुलबाट आएको छैन भनेर कति खोजनीति गर्दाखेरि लास्टमा त्यो थाकेर घर आउँदाखेरि फेडअप भएर घर रिपोर्टिङ गरेर घर पुग्दाखेरि चाहिँ त्यो टप टप पानी चुहेको देखेछ, भनेको त्यो दराजभित्रमा उसले पिसाब गरेको रहेछ कि बिचरा बाहिर आउन नसकेर। सो यति साह्रो फियर हुनसक्छ है पेरेन्ट्सको। Sometime the parents can be that fearful.